केपी ओली र प्रचण्डबाट निर्देशित भएछन् भन्ने गम्भीर शङ्का उत्पन्न भइसकेको छ यिनीमाथि। किन केपी ओली पनि चुप छन्, प्रचण्ड पनि चुप छन्।
हर्क साम्पाङ
हेर्नुहोस्, यिनीहरू त गायब छन् नि अहिले, यिनी मात्रै कुर्निरहेछन्।
हो। भनेपछि हर्क साम्पाङ केपी ओली र प्रचण्डबाट निर्देशित भएर यो बोलेको राजीनामा मागेको भन्न सकिन्छ बालेन शाहको।
यो विरोध गरेको त्यो देख्न सकिन्छ। नभए एउटै टाइममा उदाएको राजनीति के हुनु? अहिले उनले बालेनलाई साथ दिनुपर्ने हो, विरोध गर्नुपर्ने होइन र राजीनामै माग्नुपर्ने। त्यस्ता के चाहिँ गल्ती गरे त प्रधानमन्त्रीले? काम सुन्नु हो त, बोलेर
बोलेनन्, जवाफ दिएनन्, संसदमा जवाफ दिएनन्।
के जवाफ दिने भने अब रामबहादुर थापा बादललाई जवाफ दिन्छ? बालेन शाहले हत्या गरेर राजनीतिमा अहिले पनि तपाईँको हत्यारालाई समर्थन गरेर हिँडिरहेछन्, चुनाव उठ्न नसकेर समानुपातिकबाट आएछन्।
त्यही त,
उसले भन्छ सेना पठा।
ती एमाले काङ्ग्रेस माओवादीको नदिए नि कमसेकम नयाँ हो पार्टी हो नि त हर्क साम्पाङको श्रम संस्कृति पार्टी त।
अब उनीहरूबाट परिचालित भएर बोले जस्तो देखियो भने
त्यो छजनालाई भने पनि जवाफ, छजनालाई भने पनि जवाफ दिनु पर्यो क्या बालेनले आएर
उनीहरू तपाईँ राजनीति हो, उनीहरूले हर्कलाई उकासेको हुनसक्छ, उनको स्वभाव उकासिने खालको पनि छ फेरि, छैन त?
हर्क साम्पाङको।
छ नि त। यदि यतिकै राम्रो गरिरहेको खण्डमा हामी राम्रो बाहेक केही देख्दैनौँ, बालेन सरकारले बालेनले गरेको, ऊ नराम्रो बाहेक केही देख्दैन हर्क साम्पाङ राई।
हो,
त यो हेर्ने नजरिया हो क्या, यो उसले किन नराम्रो देखेको छ भनेपछि बालेनले यसै गरी राम्रो गरिरहेको खण्डमा म त प्रधानमन्त्री बन्ने सपना त दिवा सपना मात्रै हो, उसलाई थाहा छ यो कुरा।
हर्क साम्पाङको प्रधानमन्त्री बन्ने सपना दिवा सपना मात्रै हो।
अनि बालेन प्रधानमन्त्री भइरह्यो र यतिकै राम्रो काम गरिराख्यो भने हर्कभन्दा 7-8 वर्ष कान्छो छन् बालेन शाह, उनी आज प्रधानमन्त्री छन्।
हो,
अनि यो राम्रो काम गरिरहेको जनताले बालेनलाई नै कन्टिन्यू गर्छन्,
ए गृहमन्त्रीको बार्गेनिङ गरे हुनसक्छ हर्क साम्पाङले यो।
त्यो हुनसक्छ। नभए त कस्तो कुरा गर्छ। विपक्षी भनेको के? जस्तै पत्रकार, भोटर्स, जनता र विपक्षी, यिनीहरू एउटै ठाउँमा उभिनुपर्छ सरकारको गुण र दोषको आधारमा।
हो,
यदि सरकारले देशको पक्षमा अडान लिएर लिम्पियाधुरा लिपुलेख र कालापानीको विषयमा पत्रचार गर्छ भने धन्यवाद दिने कि न्यु खोज्ने, सेना पठाब भन्ने, अर्को न्यु खोज्ने हैसियत छ त अहिले भारतका सेना पठाएर लड्न? दुई ढुङ्गा बिचको तरुल रहेको देशलाई एकैचोटि चिन र भारतसँग नेपालले त्यो 1 लाख सेनाले गएर युद्ध लड्न सक्छ? तर आज सभामुख निकै नै आक्रामक रूपले अगाडि बढ्नुभयो।
आक्रामक हुनुभयो। हो,
अर्थात् भोलि यो दोहोरियो भने चाहिँ हर्कजी निलम्बन पर्नुहुन्छ भन्ने मलाई लाग्छ। हर्कको हरकतले उनलाई उनी बाहेक उनकै पार्टीका सांसदले पनि भोट नहाल्छन् जस्तो देखिन्छ। अनि 6 सिटले सांसद प्रधानमन्त्री बन्न पाउँछ
भाइरल हुने चक्कर पनि भन्छ नि हर्क साम्पाङको यो, त्यस्तो पनि हुनसक्छ।
देखिन्छ, यो हुन सक्छ, यो देखिन्छ।
भनेपछि क्यामेराको फोकस पाउनको लागि हर्क साम्पाङले यो बालेन शाहको राजीनामा मागेको नाटक गरेर।
त्यही नै हो। आज पनि राजीनामा माग्ने बेला भएको छ, प्रचण्डले राजीनामा मागे
राजीनामा माग्नलाई कुनै समय हुन्छ र बेला हुने नहुने भन्ने कुरै हुँदैन नि।
होइन, राजीनामा माग्न
गलत काम गरेपछि राजीनामा माग्ने हो।
त गलत के गर्यो त्यो त भनिदिनु पर्यो नि त।
हर्क साम्पाङले लगाएको आरोप त 12-13वटा लिस्टै बोकेको छ नि हर्क साम्पाङले त।
अब संसद सुन्नुहोस् न, त्यो लिस्ट उसलाई मात्रै थाहा छ, जनताले त्यो हेर्नै चाहेका छैनन्। हर्क साम्पाङ राईले देखाएको लिस्ट उनीले पढ्ने हो, आफै हाँस्ने हो, जनताले त्यसलाई हेर्नै चाहेका छैनन्। त्यो पढ्यो भने उनले बिना काममा गाली खान्छन्।
आज जुन किसिमले हर्क साम्पाङलाई सभामुखले चेतावनी दिए, विगत केही दिन यतादेखि हर्क साम्पाङले निरन्तर बालेन शाहको राजीनामा माग गर्दै संसदमा प्लेकार्ड देखाउँदै आउनु भएको थियो। त्यसै सन्दर्भलाई लिएर आज सभामुखले चाहिँ हर्क साम्पाङलाई अब तपाईँहरू यो मर्यादा बिर्सिने हो भने तपाईँलाई म चेतावनी दिन्छु, मर्यादामा बस्नुहोस् भन्नुभयो। र अहिले चर्चा के चल्दैछ भने हर्क साम्पाङलाई अब यस्तै तरिकाले हर्क साम्पाङले हरकत देखाउँदै जाने हो भने कतै सभामुखले संसदबाट निलम्बन गर्ने सम्भावना त छैन भन्ने प्रश्न पनि उठेको छ। त्यसै सन्दर्भमा हर्क साम्पाङले यदि म जनताको प्रश्न उठाउँदा निलम्बन हुनु परेछ भने पनि म निलम्बन हुन तयार छु भन्नुभयो। कसरी हेर्नुभयो तपाईँले आजको जुन संसदको जो त्यो हरकतलाई?
हर्कजीलाई लागेको त्यो जनताको प्रश्न हो। जुन हरकत उहाँले गर्नुभएको छ त्यो चाहिँ ठ्याक्कै प्रचण्ड र ओलीबाट निर्देशित भएर बोलेको जस्तो देखिन्छ, त्यो विरोध गरे जस्तो देखिन्छ। अब सहकारी पीडितहरूलाई ल्याएको पैसा चाहिँ कहाँबाट ल्याए, स्रोत के हो? सुन्नुहोस् है, मेरो अलिकति ध्यान। र फर्स्ट डेदेखि उहाँको काम विरोध बाहेक केही पनि छैन। विपक्षी भनेको सधैँ विरोध गर्नु मात्रै हुँदैन, विपक्षीले राम्रा कामलाई समर्थन गरेर अझ सरकारलाई त्योभन्दा राम्रो काम गर्न प्रेरणा दिनुपर्ने हुन्छ। त्यो हरकत त हर्क साम्पाङ राईको देखिएन। उनी विरोधमाथि विरोध गरेर जसरी हिजो धरानमा मेयर बनेर विरोधमाथि विरोध गरेर चर्चामा आए, उनले काठमाडौँ केन्द्रित भएर पनि त्यही नै त्यसैलाई दोहोऱ्याए। अर्थात् उनी मेयरबाट सांसद बन्नै सकेनन् राइट now अहिले पनि।
अहिले पनि मेयरकै स्तरमा हो हर्क साम्पाङ।
त्योभन्दा पनि अझ बढी उहाँ वडा अध्यक्षतिर त्यतातिर गए जस्तो लाग्छ मलाई। यो होइन स्तरको कुरा गरे होइन, श्रमको पिता हो उनी, म उनलाई विश्व नेता मान्छु। तर श्रमको पिताले 50 तलाको बिल्डिङ बनाएर इँटा नै बोकिरहेको छ कि त्यहाँ टेक्नोलोजी लागू गराउँछ त?
तर अहिले हर्क साम्पाङले उठाएको प्रश्न जुन संसदमा आएर प्रधानमन्त्रीले किन बोल्दैनन्, यो कुराको हो नि त विरोध त आज हर्क साम्पाङले गरिरहेको।
होइन, संसदीय त्यहाँ तपाईँको जे सुविधा दिएको छ त्यसमा टेकेर प्रधानमन्त्री आइरहेको छन्। प्रधानमन्त्री आएर प्रधानमन्त्रीको अनुहार हेरेर यिनी के नाच्ने हो र त्यहाँ? प्रधानमन्त्रीले गरेको काम हेर्ने हो नि। अब तपाईँको 80, 86, 85 वर्ष इतिहासमा पहिलो पटक दलगत सिन्डिकेटभन्दा बाहिरका मान्छे लिएर आएर प्रधान न्यायाधीश बनाएको छ।
हो हो
सुन्नुहोस् है, म आज अर्थमन्त्री, पूर्व अर्थमन्त्री वर्षमान पुनले पनि यो विषयलाई उठान गरे। त असलै विपक्षी जो काङ्ग्रेस, एमाले, माओवादीले समेत सरकारले गरेको राम्रो कामको विरोध गर्न सकेका छैन, हर्क साम्पाङलाई विरोधमाथि विरोध गरिरहेछन्।
हो।
प्रचण्ड तपाईँको सदनमा ओर्लेर बालेन सरकारको विरोध गर्न सकेका छैनन्, किनकि उसले एकपछि अर्को राम्रो काम गरिरहेछ, कदम चालिरहेछन्, कोसिस गरिरहेछन् नि।
त्योभन्दा नि डराएर नगरे भन्छ नि, हर्क साम्पाङ आँटिलो भयो गर्यो, अरू डराए गरेनन् भन्दैछन्।
कहाँ हो तपाईँको 38 सिटको काङ्ग्रेस आँटिलो हुन्छ कि त्यो 6 सिटको हर्क साम्पाङ आँटिलो हुन्छ भने?
पार्टीको धारणा भन्दा पनि त्यो व्यक्तिगत कुरा हो नि त हर्क साम्पाङको त, जुन विरोध गर्ने शैली त हर्क साम्पाङको पुरानै हो, यसरी नै गर्नुहुन्थ्यो उहाँले पहिला पनि।
होइन, उनको त्यो स्वभावै हो भने अब आगामी निर्वाचनमा उनी धरामै खुम्चिन्छन्, उनी यहाँ पाइला टेक्नै दिँदैन।
धरानमै खुन्जिन्छन्।
ऊ एकजना माननीयले चाहिँ जे विरोध गर्नुभएको थियो, बडा मिठो कुरा भन्नुभएको थियो, यो के अरे खगेन्द्र सुनार भन्नेले उनलाई त्यहाँ धरानमा होहल्ला धेरै गरेर धेरै वितण्डा मचाएको हुनाले यसले वाक्कै बनायो, बरु यसलाई जिताएरै पठाउँ, यसले काठमाडौँमा वितण्डा मचाएर छ, धरान त शान्त रहन्छ भनेर भनेको थिएँ क्या।
हो, खगेन्द्र सुनारले हो हो वाक्क भयो भनेपछि धरानका जनताले वाक्क भएर हर्क साम्पाङलाई काठमाडौँ पठाइदिए।
त्यस्तै नै लाग्यो। हेर्नुहोस् न, अब विडम्बनाको साथ भन्नुपर्छ, दुःखको साथ भन्नुपर्छ, सारा जनताले बालेनको कामलाई वाहवाही गरिरहेछन्, ताली बजाइरहेका छन्। कम्तीमा सामाजिक सञ्जालबाट उदाएको यी पात्रहरूले सामाजिक सञ्जाल त एकचोटि हेर्नुहोस् न, तपाईँकै पोस्टमा तपाईँले माथि आएको कमेन्ट एकचोटि हेर्नुहोस्, जनताको राय के छ त्यो मान्नु छैन, संसदमा भङ्ग गर्छ।
हो।
तपाईँको बार्गेनिङ हो भने भनिदिनुहोस् न मलाई गृहमन्त्री दे,
ए गृहमन्त्रीको बार्गेनिङ गरे हुनसक्छ हर्क साम्पाङले यो?
त्यो हुनसक्छ, नभए त कस्तो कुरा गर्छ। विपक्षी भनेको के? जस्तै पत्रकार, भोटर्स, जनता र विपक्षी, यिनीहरू एउटै ठाउँमा उभिनुपर्छ सरकारको गुण र दोषको आधारमा।
हो।
यदि सरकारले देशको पक्षमा अडान लिएर लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा पत्रचार गर्छ भने धन्यवाद दिने कि न्यु खोज्ने, सेना पठाव भन्ने, अर्को न्यु खोज्ने हैसियत छ त अहिले भारतका सेना पठाएर लड्न? दुई ढुङ्गा बिचको तरुल रहेको देशलाई एकैचोटि चिन र भारतसँग नेपालले त्यो 1 लाख सेनाले गएर युद्ध लड्न सक्छ? अनि जनता भर्काएको होइन।
अब हर्क साम्पाङलाई निलम्बन गर्ने तयारी भन्ने कुरा पनि आइराखेको छ, यो चाहिँ के हो?
होइन,
हर्क साम्पाङलाई निलम्बन गर्न सक्छ अहिले?
यस्तो छ, सांसदबाट निलम्बन भनेको हुँदैन।
जे हो संसद भवनबाट।
एक दुई दिनलाई सस्पेन्ड गर्न सक्छन्, त्यो नेपालकै इतिहासमा पनि धेरैचोटि धेरैलाई त्यो गरिएको छ होइन।
हो
एक दुई दिनलाई सस्पेन्ड गर्न सक्छन्। यिनको यो व्यवहार दोहोरियो भने आज जुन तपाईँको सभामुखको त्यो अनुहार हेरिएको थियो, यस्तो शालीन स्वभावको कस्तो ह्यान्डसम होइन, व्यक्तिगत रूपले उनका धेरै टिका टिप्पणी होला म कहाँ, तर सभामुखमा उनको उपस्थिति निकै नै न्युट्रल र शालीन थियो होइन भन्नुहोस् न।
हो,
आफ्नै पार्टीका सांसदहरूलाई माइक काटेर बस्नुहोस् भनेर भने, हकारेर बस्नुहोस् भनेका, जस्तै एकजना कार्कीलाई, गणेश कार्कीलाईसम्म पनि त्यो गरेको र यति ठुलो विपक्ष विरोधीहरूले विरोध गरिराख्दासम्म आज जस्तो व्यवहार सभामुखले देखाउनु भएको थिएन।
गणेश कार्कीलाई
तर आज सभामुख निकै नै आक्रामक रूपले अगाडि बढ्नुभयो।
आक्रामक हुनुभयो। हो,
अर्थात् भोलि यो दोहोरियो भने चाहिँ हर्कजी निलम्बन पर्नुहुन्छ भन्ने मलाई लाग्छ।
जबसम्म प्रधानमन्त्री आउँदैनन् तबसम्म हामी विरोध जारी राख्छौँ भन्नुभएको छ हर्क साम्पाङले। भनेपछि अब भोलिको संसदको बैठकमा पनि यसै गरी हर्क साम्पाङले आज चाहिँ प्लेकार्ड देखाएर सभामुखलाई अलिकति अमर्यादित शैली देखायो भने भोलि हर्क साम्पाङ निलम्बनमा पर्छन्,
निलम्बन पर्छ होइन, उनी अब प्रधानमन्त्री आयो भने पनि यिनले यो हरकत देखाइ नै हाल्छन्।
त्यो बहाना मात्रै चाहियो।
चर्चामा आउनु छ, युट्युबरको खोजीमा सर्वाधिक खोजीको पात्रमा पर्नु छ। अब 6 सिट छ, प्रधानमन्त्रीको सपना देख्छन्, त्यो त हास्यास्पद हो नि होइन र?
हो हो
तपाईँको 275 जना मध्ये कम्तीमा 138 जना चाहिन्छ बहुमतको प्रधानमन्त्री हुनलाई।
हो
हर्कको हरकतले उनलाई उनी बाहेक उनकै पार्टीका सांसदले पनि भोट नहाल्छन् जस्तो देखिन्छ। अनि 6 सिटले सांसद प्रधानमन्त्री बन्न पाउँछ?
भाइरल हुने चक्कर पनि भन्छ नि हर्क साम्पाङको, यो त्यस्तो पनि हुनसक्छ।
देखिन्छ, यो हुनसक्छ, यो देखिन्छ,
भनेपछि क्यामेराको फोकस पाउनको लागि हर्क साम्पाङले यो बालेन शाहको राजीनामा मागेको नाटक गरेर।
त्यही नै हो। आज पनि यिनले राजीनामा माग्ने बेला भएको छ, प्रचण्डले राजीनामा मागे,
राजीनामा माग्नलाई कुनै समय हुन्छ र?
बेला हुने नहुने भन्ने कुरै हुँदैन नि।
होइन, राजीनामा माग्न
गलत काम गरेपछि राजीनामा माग्ने हो।
त गलत के गर्यो त्यो त भनिदिनु पर्यो नि त।
हर्क साम्पाङले लगाएको आरोप त 12-13वटा लिस्टै बोकेको छ नि हर्क साम्पाङले त।
अब संसद सुन्नुहोस् न, त्यो लिस्ट उसलाई मात्रै थाहा छ, जनताले त्यो हेर्नै चाहेका छैनन्। हर्क सामाङ राईले देखाएको लिस्ट उनीले पढ्ने हो, आफै हाँस्ने हो, जनताले त्यसलाई हेर्नै चाहेका छैनन्। त्यो पढ्यो भने उनले बिना काममा गाली खान्छन्।
उहाँको एक दुईवटा लिस्टमा चाहिँ अब यो संसदमा जवाफ नदिएको भन्ने छ, अर्को सुकुम्बासी बस्ती हटाएको भन्ने छ, सेना नपठाएको भन्ने कुरा छ, यिनी नै कुराहरू मुख्य कुरा।
यो गलत प्रचार प्रसार गरेर स्थायी सरकारलाई बदनाम गराउनु खोज्दैछ। त्यहाँ हुकुमबासी हटाएको हो क्या, सुकुम्बासी हटाएको होइन। फिल्डमा जानु पर्यो नि, हामी जस्तो असली सुकुम्बासीलाई तपाईँको न्याय दिन जानु पर्यो नि। अनि हुकुमबासीलाई उकास्ने, एमाले र माओवादीबाट निर्देशित भएर विरोधमाथि विरोध गर्ने, केपी ओली प्रचण्डबाट निर्देशित भएछन् भन्ने गम्भीर शङ्का उत्पन्न भइसकेको छ यिनीमाथि। किनकि केपी ओली पनि चुप छन्, प्रचण्ड पनि चुप छन्।
हर्क साम्पाङ
हेर्नुहोस्, यिनीहरू त गायब छन् नि अहिले, यिनी मात्रै कुर्निरहेछन्।
हो। भनेपछि हर्क साम्पाङ केपी ओली र प्रचण्डबाट निर्देशित भएर यो बोलेको राजीनामा मागेको भन्न सकिन्छ बालेन शाहको।
यो विरोध गरेको त्यो देख्न सकिन्छ। नभए एउटै टाइममा उदाएको राजनीति के हुनु नि? अहिले उनले बालेनलाई साथ दिनुपर्ने हो, विरोध गर्नुपर्ने होइन। र राजीनामै माग्नुपर्ने त्यस्ता के चाहिँ गल्ती गर्यो त प्रधानमन्त्रीले? काम सुन्नु हो त बोलेर
बोलेनन्, जवाफ दिएनन्, संसदमा जवाफ दिएनन्।
के जवाफ दिने भने अब रामबहादुर थापा बादललाई जवाफ दिन्छ बालेन शाहले? हत्या गरेर राजनीतिमा अहिले पनि तपाईँको हत्यारालाई समर्थन गरेर हिँडिरहेछन्, चुनाव उठ्न नसकेर समानुपातिकबाट आएछन्।
त्यही त।
उसले भन्छ सेना पठा।
ती एमाले काङ्ग्रेस माओवादीको नदिए नि कमसेकम नयाँ हो पार्टी हो नि त हर्क साम्पाङको श्रम संस्कृति पार्टी त।
अब उनीहरूबाट परिचालित भएर बोले जस्तो देखियो भने
त्यो छजनालाई भने पनि जवाफ, छजनालाई भने पनि जवाफ दिनु पर्यो क्या बालेनले आएर।
उनीहरू तपाईँ राजनीति हो, उनीहरूले हर्कलाई उकासेको हुनसक्छ, उनको स्वभाव उकासिने खालको पनि छ फेरि,
हर्क साम्पाङको
छैन त? छ नि त। आज एउटा कुरा खोल्छु, मलाई धेरै साथीहरूले यस विषयमा बडा नौलो उठान गरिस् पनि भन्छन्। यदि यत्तिकै राम्रो गरिरहेको खण्डमा हामी राम्रो बाहेक केही देख्दैनौँ, बालेन सरकारले बालेनले गरेको, ऊ नराम्रो बाहेक केही देख्दैन हर्क सामाङ राई।
हो,
त यो हेर्ने नजरिया हो क्या, यो उसले किन नराम्रो देखेको छ भनेपछि बालेनले यसै गरी राम्रो गरिरहेको खण्डमा म त प्रधानमन्त्री बन्ने सपना त दिवा सपना मात्रै हो, उसलाई थाहा छ यो कुरा।
हर्क साम्पाङको प्रधानमन्त्री बन्ने सपना दिवा सपना मात्रै हो।
अनि बालेन प्रधानमन्त्री भइरह्यो र यतिकै राम्रो काम गरिरह्यो भने हर्कभन्दा 7-8 वर्ष कान्छो छन् बालेन शाह, उनी आज प्रधानमन्त्री छन्।
हो।
अनि यो राम्रो काम गरिरहेको जनताले बालेनलाई नै कन्टिन्यू गर्छन्। अनि बालेन बुढो भएपछि हर्क त कति बुढो कति बुढो, अनि प्रधानमन्त्री बन्ने सपना उसको चकनाचुर हुन्छ। That's why पनि उनले, त्यसकारण पनि उनले यसरी विरोध गरेर उनको राजनीतिमा तपाईँको एउटा धब्बा लाउने प्रयास गरेको हुन् कि मेरो व्यक्तिगत विश्लेषण है।
अहिले यो यसरी एक वर्ष जति चाहिँ यसरी सरकारको आलोचना गरेर सरकारलाई कमजोर बनाएर बदनाम गरेर बालेन शाहको र एक वर्ष पछाडि चाहिँ ठुलो आन्दोलन गरेर यो सरकारै यो अहिले जुन जेनजी आन्दोलनबाट ढल्यो त्यसै गरी ढाल्ने तयारीमा छन् रे। अनि त्यसपछि हर्क साम्पाङ प्रधानमन्त्री बन्ने तयारीमा छन् रे क्या।
आन्दोलनको सडक आन्दोलनको योद्धा त हामी हो नि, हामी हुँदाहुँदै अर्कोले सडक कब्जा गर्न सक्छ यहाँ?
सडक पनि एक तेरो र मेरो हुन्छ र जसले सक्यो उसले गर्छ नि।
उसले कहिले सडकमा आएर?
अब ल्याउँदैछ नि त सुकुम्बासीहरूलाई उचाल्दैछन्, देख्नु भएको छ।
सुकुम्बासीलाई त सरकारले व्यवस्थापन गरिसक्यो, पिटाइ पिट्छ यिनीहरूलाई। अब सुकुम्बासीले मासिक तिन महिनाको लागि 15,000 दिने भइसक्यो असली सुकुम्बासीलाई, 5 जना भन्दा कमको परिवारलाई, 5 जनाभन्दा बढीलाई 2,000 थपेर तपाईँको 17,000 दिने भइसक्यो होइन।
हो।
अनि हर्केको त्यो उक्साटमा आएर सुकुम्बासी आन्दोलनमा आउँछन्, हुकुमबासीलाई त जनताले खोजी खोजी राम धुलाइदिन्छन्। त्यसमा हर्क पऱ्यो भने हर्क पनि बाँच्लान् जस्तो लाग्दैन मलाई।
सुकुम्बासीकै आक्रमणमा पर्न सक्छ।
तपाईँ नि गभर्मेन्टले राम्रो काम गर्दा गर्दै तपाईँ सडकमा आयो भने तपाईँ हिजोको केपी ओली होइन नि अहिले बालेन भने। हिजो केपी ओलीले हामी सडकमा आउँदाखेरि आन्दोलनकारीलाई बाघे झापो हान्नु भनेको थियो होइन 3 गुणेबाट, जनताले केपी ओलीलाई बाघे झापो हाने, उनकै गाउँमा उनकै निर्वाचनमा घाटमा घोडा चढे जस्तो उनीमाथि चढेर प्रधानमन्त्री बन्यो होइन बालेन शाह, होइन?
हो हो।
त्यो केपी ओली थियो, यो बालेन शाह हो।
केपी ओली भन्दा पनि निरङ्कुश निस्कियो यो बालेन शाह त भन्ने प्रश्न गर्छ नि हर्क साम्पाङ।
हेत्तेरी विकास गर्नु निरङ्कुश हो भने योभन्दा बढी निरङ्कुश बन। जनतालाई डेलिभरी दिने सवालमा तिमी निरङ्कुश तिमीलाई भन्छ भने योभन्दा बढी निरङ्कुश बन। हामी छौँ नि कहाँ यो अब तपाईँको के कुरा गरेको? सडक हामी हुँदाहुँदै हर्कले कब्जा गर्न सक्दैन क्या, यो म चुनौती दिन चाहन्छु।
होइन, अब जस्तो हर्क साम्पाङ एक्लैले यो कुरा उठाइरहेको थियो त्यो बेलासम्म हामीले पनि हर्क साम्पाङलाई विरोध चाहिएको छ, विरोधको लागि विरोध मात्रै गरेको होलान् जस्तो अवस्था थियो।
तर सत्ता पक्षकै सांसद अमरेश कुमार सिंह जुन बालेन शाहको एकदमै नजिकै मान्छे पनि भनेर चिनिएको छ, मधेसतिर एउटा रिफर्म लिएर आउने काम पनि अमरेश कुमार सिंहले गरेको भन्ने कुरो थियो। हिजो त अमरेश कुमार सिंहले समेत हर्क साम्पाङको जसरी नै रोस्टममै उभिएर बालेन शाहको विरोध गरे, यो सरकारको आलोचना गरे, प्रधानमन्त्री त्यहाँ नआएको, अर्थमन्त्री नआएको कुरालाई यो विधि भत्काउने हो भने प्रधानमन्त्रीको पद पनि भत्काइदिउँ भन्ने जस्तो कुरा गरे। त्यो हिसाबले हेर्दाखेरि सत्ता पक्षलाई पनि त लागिसकेको रहेछ नि त बालेन शाहले गलत गर्दैछन् भनेर।
होइन, त्यो अमरेश कुमार सिंहले रिफर्म गर्यो भन्नु चाहिँ गलत कुरा हो। त्यो बालेनको नामबाट बिचरा त्यो अन्तिम पटक सांसद बनेको र मन्त्री पद खाइहाल्नु भन्ने यसलाई थियो। यो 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 फटा छ, यो बदमास छ भनेर यसलाई मन्त्री पद नदिएको।
बालेन शाहले आफैले नदिएको हो अमरेशलाई मन्त्री पद।
सुन्नुहोस् न, म तपाईँलाई दोहोऱ्याउँछु, अहिले गृहमन्त्री खानाले बोलेको हुनसक्छ, सुन्नुहोस् है। यो मान्छे त्यही पात्र हो जसले पोहोर साल नाङ्गै बनेको थियो सांसदमा अघिल्लो चुनावमा।
हो।
अनि यस्ता बौला पागलहरूलाई लिएर बालेन शाह हिँड्दैनन्। अब 182 जना सांसदमा सबै सांसदको ठेक्का लिएर त बालेन शाह हिँड्दैनन् नि, होइन? यही एउटै छ्यानमा सुत्ने श्रीमान श्रीमतीको त गोडा लाग्छ, अब सबैलाई खुसी पारेर कहाँ हिँड्न सक्छ?
तर अमरेश कुमार सिंहलाई त्यसरी त्यसो भन्नु मिल्दैन क्या।
सुन्नुहोस् न, 25वटा मन्त्रालयबाट घटाएर 18वटा मन्त्रालयमा झारिसक्यो। सुन्नुहोस् है, अब शेरबहादुर देउवा जस्तो 65वटा मन्त्रालय बनाउने कुरा पनि भएन बालेन शाहले। अनि 182 जना सांसदलाई मन्त्री बनाउनको लागि बालेन शाह आएको होइन नि, बालेन शाह त शासन गर्न आएको, देशलाई निकास दिन आएको
अरू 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 सांसद जस्तो औरे भौरे गौरी खालको होइन क्या। अमरेश कुमार सिंह भनेको उहाँले आफैले पनि चुनावमा हिँड्दाखेरि भन्नुभएको थियो, यदि बालेन शाह प्रधानमन्त्री बनेनन् भने म आत्महत्या गर्छुसम्म भनेका थिए। र त्यहाँ आफ्नो निर्वाचन क्षेत्रमा भोट माग्न जाँदाखेरिमा बालेन शाह र रवि लामिछाने पछिको सबैभन्दा ठुलो नेता मै हो भनेर पनि गफ लगाएका थिए। ती व्यक्तिलाई बालेन शाहले त्यसरी औरे भौरे गौरी तरिकाले त हेरेका छैनन् पक्कै पनि।
होइन। एकदमै आउरे भाउरे पाराले नै हेरेका छन् यिनी, अझै बौलाउँछन् किनकि यिनीहरूले मन्त्री पद पाउनेवाला छैनन्। मलाई जहाँसम्म लाग्छ अमरेश कुमार सिंह हिजोको कस्तो खालको एजेन्ट हो, उनले के के काम गरे, कति मन्त्री पदहरू खाए, त्यो मन्त्री पद नपाइसकेपछि काङ्ग्रेसबाट कारवाहीमा परिसकेपछि उनी स्वतन्त्र बनेको हुन् र तपाईँको अब केही लाग्ने नभएपछि बालेनका पाउ पर्न गएका हुन्। उनले त्यो सिट त पाइरहेका थिएनन् सरलाईबाट, भिडियो सार्वजनिक भइसक्यो होइन, जबरजस्ती रोइ कराई गरेर गुन्डागर्दी गरेर सिट लिएर गएका हुन्, बालेनको नामबाट चुनाव जितेका।
हो
यस्तो छ विपक्षीहरूको मनसाय बुझ्नलाई पनि, जस्तै तपाईँले आज प्रश्न गर्नुभयो नि, विपक्षीले अब खेल्नको लागि अमरेशलाई परिचालन गर्न सक्छन् भनेर पनि
हो, हर्क साम्पाङले धन्यवादै दिइसके नि।
हो, त्यही त एउटा विपक्षीको त मनसाय थाहा पाइहाले।
हो।
अब बाँकी काङ्ग्रेस एमाले माओवादीका पनि शीर्ष नेताले फोन गरेर के हो कसो हो भनेर बुझ्लान्। अनि यो कुरा पनि तपाईँको कुनै न कुनै रूपले बालेन कहाँ पुग्छ र विपक्षीहरूले के रणनीति अप्नाउँदैछन् त्यो बालेनलाई थाहा हुन्छ। हेर्नुहोस्, यस हिसाबले पनि यो रणनीति गरे हुनसक्छ। व्यक्तिगत रूपले मलाई सोध्नुहुन्छ भने उनलाई राजनीतिबाट रिटायर गर्नुपर्ने पात्र हुन्, होइन? अनेक हत्कण्डा अपनाइरहेका छन् उनी कुनै पनि कहीँ पनि रिफर्म ल्याउने मान्छे नै होइनन्।
अमरेश कुमार सिंह।
पद र प्रतिष्ठामा बसुन्जेल उनी आफै भ्रष्टाचारी हुन्। उनको गाउँ जानुहोस् न, यो कति ठुलो यिनले आतङ्क मचाएछन् त्यहाँ थाहा पाउनुहुन्छ तपाईँहरूले, होइन?
होइन, बालेन शाहको सुन्नु न, बालेन शाहको विरुद्धमा नबोलुन्जेलसम्म चाहिँ ती व्यक्ति भगवान हुने, राम्रा हुने।
डर त्रासमा राखेका छन्
अनि बालेन शाहको विरुद्धमा बोल्नु बित्तिकै पार्टीभित्रकै भए पनि त्यो भ्रष्टाचारी हुने त्यो हुन्छ।
उनले त्यसरी बालेन शाह। सुन्नुहोस्, तपाईँले हर्क साम्पाङ राई जस्तो बालेन शाहको राईनामा पनि मागिहालेका छैनन् र पनि उनको व्यक्तिगत रूपले म उनलाई राम्रोसँग चिन्छु। उनी नेपालको राजनीतिबाट उनी विरुद्ध राम्रोसँग छानबिन हो भने जेल जान्छन् हो यिनी।
अमरेश कुमार त्यसैको डर पनि हुनसक्छ अमरेशलाई।
यस, हिजोको बेलामा यिनी मन्त्री पद खाएर त्यो कुरो उल्ट्याउने हो भने नि, जस्तै काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई छानबिन गरेर कारवाही गर्ने गराउने सवाल छ नि, 47 सालपछिका नेताहरू जो मन्त्री प्रधानमन्त्री भए उनीहरूको सम्पत्ति छानबिन गराउने र सत्य तथ्य हिसाबले तपाईँको स्ट्रङली त्यो कार्य भयो भने यिनी पनि जेल जानबाट बच्छन् जस्तो मलाई लाग्दैन।
हो। अब रासोपाको कुरा गर्दाखेरिमा रासोपा भन्ने बित्तिकै सबै फेरि दुधले नुहाएको त छैन भने जस्तो पनि अहिले रासोपाको विभिन्न सांसदहरूको पनि विभिन्न काण्डहरू आइ नै राखेका छ। हिजो अस्ति मात्रै आयो एउटा गर्भवती बनाएको काण्ड, यो काण्डले पनि अलिकति तहल्का पिटिराखेका छ। तुलना गर्दैछन्। अब केही सांसदलाई चाहिँ अलिकति केही आउनु बित्तिकै जुन अस्तिको श्रम मन्त्री थिए ती श्रम मन्त्रीलाई चाहिँ एउटा श्रीमतीलाई जागिर खुवाएको काण्ड निस्किनु बित्तिकै जागिरबाट चैट पारिदिए, मन्त्री पद खुस्काइदिए। अब अहिलेको सांसदको जो गर्भवती बनाइदिएको कुरा पनि आइराखेको छ, 3 दिन भइसक्यो यो काण्ड बाहिरिएको, तर पनि उहाँमाथि कारवाही गरेका छैन पार्टीले भनेको यो कोइला काखो कोइला पाखो भने जस्तो यो रासोपाको पनि के हो यो?
महिलाले आएर संसदीय सुनवाई समितिमा रिपोर्ट गर्नु पर्यो, न्युजमा आएर भएन।
तपाईँ भिक्टिम हो भने तपाईँले रिपोर्ट गर्नु पर्यो नि। अब महिलाले रिपोर्ट गरेकी छिन् भने उनीमाथि कारवाही हुनुपर्छ। अब यो यौन छ नि यार राजसभाको प्रायः सबै यस्तो काण्ड त सबैको आउला भोलिको दिनमा।
सुदन गुरुङको नि अहिले के के आइराखेको छ।
सुन्नुहोस् न, यस्तो काण्ड सबैको आउलान्।
ओहो,
तपाईँ संसद जानुहोस् त, कपाल फुलेको सांसद भेटाउन गाह्रो पर्छ राजसभामा तपाईँले, होइन?
गाह्रो छ। हो
अब सबै यङ छन्, जवान छन्, लपरेको होला, डेटिङ जालान्, घुमाउन जालान्, हाँस्लान्, त्यो त उमेरले पनि दिन्छ उनीहरूलाई। हामी त्यसमा अल्झिने होइन। प्राइम मिनिस्टर र गभर्मेन्टले देशको पक्षमा डेलिभरी दिएको छ कि छैन भनेर हेरिदिनु पर्यो र उनीहरूको व्यक्तिगत जीवनमा जाने नै होइन नि।
हो,
संसदको व्यक्तिगत जीवन हुँदैन भने जब उनले कम्प्लेन गरेकी छैनन् भने
व्यक्तिगत जीवन भयो भने त्यो ठाउँमा पुगेपछि सार्वजनिक व्यक्ति हो क्या, सार्वजनिक व्यक्तिको बारेमा चासो हुनु स्वाभाविक हो।
नाङ्गे त हिँडेको छैनन् नि, अनि बच्चा बच्ची नै जन्माउनु हुँदैन भन्ने छ र कसैले? तपाईँले जस्तै श्रीमान श्रीमती भयो, गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो, बच्चै पाउने बन्नुभयो, बच्चा पाउनु हुँदैन भन्ने छ र? कि त ती महिलाले कम्प्लेन गर्नु पर्यो कि त्यो कम्प्लेन गरेको मलाई थाहा छैन है फेरि।
अब रासोपाको सांसद आशिका तामाङले नै आक्रोश पोखिसकेको छ यो विषयमा।
ठिक छ,
कुनै महिलालाई गर्भवती बनाएर अलपत्र छोड्न पाइन्छ?
सुन्नुहोस् न, यस विषयमा यो मान्छेहरूको व्यक्तिगत लाइफ हो। अब रविजीकै तपाईँको उसको जीवनीमा जानु होला तपाईँ, अर्को कुरा आउला।
हो,
त्यो त पुराना नेताहरूको खोज्नु भने सबै पागलै हुन्छ नि यहाँ, होइन?
होइन यो जस्तो
त्यता नजाउँ। अब यिनी यङ छन् नि यार, अब 30-32 वर्ष होलान्, होइन?
हो,
भ्रष्टाचार कति गरे त्यता जाउँ हामी।
जस्तो हिजोदेखि एउटा समाचार आइराखेको छ नि, जुन जनआस्थाले नै निकालेको हो क्यारे सुदन गुरुङको विषयमा। सुदन गुरुङ कुन नियतले निकालेको त्यो समाचार थाहा भएन, तर सुदन गुरुङ एउटा युवतीसहित होटेलमा गएको थियो। त्यो होटेलमा त्यो बेलाको सीसीटीभी फुटेज मागेर चाहिँ त्यो होटेल प्रहरीको नियन्त्रणमा भन्ने शीर्षकसहित अहिले समाचार छ्यापछ्याप्ती भइरहेछ। त्यो के हो? सुदन गुरुङलाई बदनाम गराउन खोजेको हो कि सुदन गुरुङलाई सकाउन खोजेको हो कि कुन उद्देश्यले आएको हो त्यो समाचार? सुदन गुरुङको त श्रीमती छोरा के के थियो कि अरे, अहिले त फेरि 2 महिना अगाडि एउटा केटी लिएर होटेलमा गएको भन्ने कुरा आयो सुदन गुरुङ, यो के हो?
म फेरि पनि उनीहरूको व्यक्तिगत जीवन हो, म त्यता जान्न। र यो होइन, व्यक्तिगत जीवन हो।
व्यक्तिगत जीवनमा जे गर्न पनि पायो।
तिमी मन्त्री हुनुभन्दा पहिलेको काण्ड हो त्यो, सांसद हुनुभन्दा म पहिलेको काण्ड हो त्यो।
हो, 2 महिना अगाडि
तपाईँ आफै विचार गर्नुहोस् न, एउटा मान्छेलाई कतिसम्म खेदो खनेको होला, होइन?
हो।
केही कुराहरूमा पारदर्शिता भएन होला, बिचौलियाहरूसँगको त्यो लिए होलान्। गृहमन्त्री पदबाट नैतिकताको आधारमा राजीनामा दिइसकेको छ। योभन्दा तपाईँले उसले नैतिकता देखाउनु पर्ने चाहिँ कहाँ हो भने क्या सुदन गुरुङले। म उसको हिजो को थियो त्यो खोज्दै खोज्दिनँ क्या। आज उसले देश र जनताको पक्षमा डेलिभरी दिएका छन्, त्यसकारण म खम्बा बनेर उनको पक्षमा उभिन तयार।
सुदन गुरुङको पक्षमा सुदन गुरुङले हिजो जे जे गलत गरेको भए पनि आज राम्रो गर्दैछन्, त्यस कारण तपाईँ खम्बा बनाइ उभिन तयार
यस, आज के गरे उनले सुन्नुहोस् न। ए सर, 65 वर्षदेखि यो देशमा वितण्डा मचाउनेलाई कराब झ्याप पारे 24 घन्टामै गृहमन्त्री पद खाएको उसमा।
पारेर के गरेर छोडिहाले।
सुन्नुहोस्, गृहमन्त्री पद शपथ ग्रहण गरेको 24 घन्टामा केपी ओली जस्तो गद्दार देशद्रोही राष्ट्रघातीलाई हिरासतको चिसो छिडीमा राखे। यो सामान्य कुरा थिएन। यो मान्छेले सपनामा नदेख्ने कुरा उसले जनताको चाहना पुरा गरे। एकपछि अर्को कामहरू गर्दै गरे। जब उनीहरूले गृहमन्त्री भएर घुस खाएर नि ती सबै तस्कर माफियासँगै मिलेर यही अहिले जसले न्युज बनाइरहेछन् उनीहरूसँगै मिलेर हिँडेको सुदन गुरुङलाई कसैले उनी विरुद्ध केही पनि भन्थेन, कुनै प्रमाण पनि खोज्थेन।
हो
काम के गरे यो देशको सबैभन्दा ठुला धमिराहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, तस्कर माफिया व्यापारीहरूलाई निन्द हराम गरे, जिन हराम गरे।
हो
देश र जनतालाई डेलिभरी दिन खोजे। जब तपाईँले देश र जनतालाई डेलिभरी दिन थाल्नुभयो भने त्यही देश र जनतालाई ब्रह्मलुट गर्नेहरू त आतङ्कित हुन्छन् नै। अनि उनीहरूले यस्तै खालको समाचारहरू फैलाएर हिजोका इतिहासहरू कोट्याएर नैतिकता आधारमा तपाईँको नैतिकताको जगमा बनेको बालन सरकारलाई यो समाचार दिन लगाएर उनलाई फेरि गृहमन्त्रीमा फर्किन नदिने प्रोपागान्डा अरू केही पनि होइन। म उनलाई फेरि पनि भन्दैछु, हिजो के थियो मलाई थाहा छैन क्या। तपाईँ र आज जसले उसको विरोध गरेछ नि ऊभन्दा पनि म चर्को विरोधी हो सुदन गुरुङको।
हो
हिजो जेनजी आन्दोलन ताकैको कुरा गर्नुहुन्छ भने बार बार फाउन्डेसनमा लागेको मान्छे नेपालको सांसदै बन्नु हुँदैन भन्ने मान्छे हो म।
हो
आइएनजिओमा बसेको मान्छेले नेपालको सांसद बन्नु हुँदैन, टिओबीमा कुनै न कुनै साठगाँठ भएकाहरू बन्नु हुँदैन, मन्त्री पनि जानु हुँदैन भनेको मान्छे म। तर उनको क्यारेक्टर त ठ्याक्कै चेन्ज भयो नि त। जब मन्त्री पदमा आए उसलाई त्यो टिओबीसँग पनि मतलब भएन, उसलाई तपाईँको त्यो बार बार फाउन्डेसन मतलब भएन, उसलाई नेपाली जनता र देश चाहियो।
बार मतलब
अनि डेलिभरी दिन थाले।
मैले आँखा अगाडि जे देखेँ त्यो बोल्दैछु, सुन्नुहोस् यहाँ। भोलि फेरि गलत गरेको खण्डमा फेरि बाँकी राखिँदैन। यस मानेमा कुन होटेलमा पुगे रे, के गरे रे, अब कस्ता कस्ता कुराहरू ल्याए रे, यसको पछि लागेर त हिँड्न सकिँदैन नि त।
अब यतिखेर यो कुरा आउँदै गर्दाखेरिमा अहिले पछिल्लो समयमा चर्चा के हुने गरेको छ भने यो बालेन शाह अब राजा ल्याउने तयारीमा जुटेको छ भन्ने कुरा आइराखेको छ। त्यसैको डर लागेर होला अस्ति प्रचण्डले पनि यो सरकारको नियत ठिक देखिएन, यदि राजा ल्याउने तयारी गरे भने हामी सशक्त प्रतिवाद गर्छौँ पनि भने। फेरि आज मात्रै एउटा अर्को सनसनीपूर्ण खुलासा जस्तो भएको छ, महन्त ठाकुरले पनि यो कुरा पुष्टि गरे, राजा ल्याउने लगभग सबै तयारी सकिसकेको छ, केही प्राविधिक कुराहरू मात्रै नमिलेर राजा आइरहेको छैन, राजा आउनु ठुलो कुरो होइन, नौलो कुरो होइन, अब छिट्टै राजा स्थापना हुन्छ, राजा आउँछ भनिरहेछ। के साँच्चीकै राजा अब आउँदैछ?
यो खुसीको कुरा हो। हामी लामो समयदेखि यो देशमा, यो देश निर्माण हुँदादेखिको समयको म छोटो व्याख्या गर्न चाहन्छु। राजा नेपाली जनता र नेपाली सेना मिलेर बनाएको देश हो।
हो।
यो तिनवटा अङ्ग बाहेक दुईवटा मात्रै रहेर पनि यो देश चल्दैन। सुन्नुहोस् है, जसरी इतिहासमा 104 वर्षसम्म राणाहरूले शासन गरे, उनीहरूले पनि श्रीपाँच भनेर राजाहरूलाई स्वीकारिराखे, खोपीमै किन नसही।
हो।
जस्तै राजाहरूबाट सबभन्दा बढी दुःख पाएका बीपी कोइराला, मदन भण्डारीहरूले पनि अन्ततोगतो राजा चाहिन्छ भनेर वकालत गरे। जब प्रचण्ड ओली देउवाहरूले राजा फाले, आज उनीहरूको हविगत के छ तपाईँलाई थाहा छ, जेनजी आन्दोलनपछि। त्यसकारणले राजा बिना अहिले जसरी चौतर्फी बालेन शाहलाई घेराबन्दी गरिँदैछ, यो 4 गुणा बढेर जान्छ, घट्दैन।
राजा बिना।
हो, र यिनीमाथि वैदेशिक दबाब त्यतिकै बढेर जान्छ। भारत, चीन, तपाईँको पश्चिमाहरू र अमेरिकाहरूको। अब यसलाई वैदेशिक दबाबलाई मिनिमाइज गर्न पर्ने र नेपालको आन्तरिक कुशक्तिहरू जस्तै यही ओली, देउबा, प्रचण्डहरू, यिनीहरू यी सबैलाई पनि तपाईँको निस्तेज पार्नलाई
मिलेको हो अरे, अरू सबै तयारी भइसकेको छ अरे।
त्यो त तपाईँको मिलि नै सकेको थियो। जस्तै जेनजी आन्दोलनपछि सम्पूर्ण यही नेताहरूले महाराज अब हजुरले देश सम्हाल्नु पर्यो भनेर गएको थियो नि त, तर राजाले होइन म यो रगतको आलमा आएर बसेर म राजा हुन भन्नुभयो नि त।
हो।
यसमा नै म तपाईँको सबैतिरको वातावरण मिलेर राजा आउँछन् भने देश र जनताको हितमा हुन्छ, यो स्वागत योग्य छ। हर्कजी पनि कता गएर तपाईँको भाषण ठोक्दै हुनुहुन्थ्यो, होइन होइन बालेनले राजा ल्याउँदैछन् रे, राजै ल्याउने हो भने त हामी पनि राजाकै सन्तान हुन्, एलम्बर के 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 भन्दै थिए।
म नै राजा बन्छु भन्ने जस्तो कुरो गर्दै हुनुहुन्थ्यो। हामी पनि राजा सार्छौँ।
अब बिचरा अब उनी सदनबाट सांसद त हुन नपाउने अवस्थामा छन्, अब निलम्बनमा पर्न सक्छन् होइन। अब राजा विरुद्धको एउटा एउटा हुन्छ नि, what is king, के हो त्यो नेपालको राजा? सुन्नुहोस् न, यस विषयमा अध्ययन हुनु पर्यो, ज्ञान हुनु पर्यो मान्छेलाई।
प्रचण्डले जुन धम्की दिए नि, प्रचण्डले बालेन शाहलाई त धम्की दिए नि, राजा ल्याउने कुचेष्टा भयो भने हामी प्रतिवाद गर्छौँ भनिरहेछन् प्रचण्डले।
प्रचण्डको अनुहार हेर्नु त त्यो चाउरी परेको मरिच जस्तो अनुहार छ, त्यो चार्मिङ छँदै छैन, त्यो बोलीमा दम नै छैन, बुझ्नुभयो नि।
हो।
त्यस कारणले त्यो आतङ्क मचाउने प्रचण्ड रहेनन्। अब हार गुहार गरेर मलाई माफ गरिदिनुहोस्, मलाई कम्तीमा जेल नहाल्नुहोस् भनेर त्यो एक प्रकारको धम्की जस्तो दिन खोजेको, तर अनुनय विनय गरेको त्यो संसदमा पनि अस्ति, बुझ्नुभयो नि। त्यस कारणले अब प्रचण्डको कुरा गरेर प्रचण्डले आन्दोलन गर्ने रे, म फेरि पनि दोहोऱ्याउँछु के, आन्दोलनको किङ त हामी हौँ के, सडकको। हामी यहाँ बाहिरै छौँ र हामी चट्टान चाहिँ उभिएको छौँ सरकारको पक्षमा। सरकारले राम्रो गरुन्जेल सडक त हामी बाहेक अरू कसैले कब्जा गर्नै सक्दैन। हामी यहाँ चुपो लाएर घाँस खाएर बजाएको छैनौँ, पूर्ण रूपले तयारीको साथ भएछौँ र यो हेरिरहेको छौँ। अब फेरि यो देशमा वितण्डा मचाउने र यो अर्को एउटा रक्तपात मचाउने वा अर्को जनयुद्धको नाममा सुशासन ल्याउन खोजेको गभर्मेन्टलाई सब अप्ठ्यारो पार्न खोजिन्छ भने बाँकी राखिँदैन। अहिले त राजा हुनुहुन्न नि, सुदन गुरुङ राजाबाजी होइनन् नि, तर उनले गरेका राम्रा कामको समर्थन गरिएको गरिएन।
हो हो, होइन होइन।
यही राम्रो कामको समर्थन चाहिँ त्यही प्रचण्डले त्यही हर्क साम्पाङ राईले किन नगरे त भने राजावादीहरू, राजाहरू कति तपाईँको ठुलो छातीका हुन्छन्।
तर तपाईँ
250 वर्ष इतिहास भएको राज संस्थालाई जनताको नासो जनतालाई भनेर सर्लक्क सुम्पेर पत्रकार सम्मेलन गरेर सुम्पेर जानुभएको राजाले आज बालेन सुदनको सरकार आउँदै गर्दा, बालेन सरकार आउँदै गर्दाखेरि पनि नयाँ वर्षको शुभकामना दिँदै के भन्नुभयो? कस्तो आशावादी हुनुहुन्छ, कस्तो शुभकामना दिनुभयो?
केही
त्यही शुभकामना प्रचण्डले दिन सक्दैन, केपीले दिन सक्दैन, तपाईँको शेरबहादुर देउवाले दिन सक्दैन। आफूलाई पर्यो अप्ठ्यारो पर्ने बित्तिकै देश छोडेर भागो देशद्रोही शेरबहादुर देउवा नेपालै फर्किँदैन, राजा भाग्नुभयो।
हो।
तपाईँ अलिकति मौका दिनुहोस्, प्रचण्ड ओली पनि कुलेलाम ठोक्छन्, तुरुन्तै भाग्छन् अहिले नै।
त्यो त यिनीहरूलाई सिज गरेर राखेको छ, बोर्डर सिज छ। मलाई लाग्छ यिनीहरूको नागरिकता के अरे पासपोर्ट पनि तपाईँको रोका होला, नभए यिनीहरू भागिसक्थे।
रोक्का होला,
5चोटि प्रधानमन्त्री भएको मान्छे देश छोडेर भागेको भएन, भागेको हो कि होइन?
भागे।
नभए इतिहासमा 80 वर्ष 82 वर्षसम्म कहिले पनि 2 हप्ता देश छोडेर नगएको मान्छे आज 2 महिना भयो नेपाल फर्केको छैन, सब परिवार देश छोडेर भागो। कति फरक रहेछ नेता र राजामा। यो कुरो बालेनले बुझेको हुनुपर्छ। त्यसैले उनको कोर टिममा सम्पूर्ण राजा चाहने शक्तिहरू देखिन्छ, जस्तै असीम शाह, कुमार बेनहरू, यी सबैजनाहरू।
असीम शाह हो।
र रविले पनि यो कुरो बुझेका छन्, बुझ्नुभयो नि। केही राज्यसभाका सांसदहरू यसमा सहमत नहुन सक्छन्, तर
बालेनले चाहेपछि हुन्छ।
हुनुपर्छ, नभए देश रहँदैन, गाह्रो छ, हस्तक्षेप बढ्छ, काम गर्न दिँदैनन्।
तर तपाईँ आजभन्दा त्यही एक डेढ वर्ष अगाडि मात्रै हो क्यारे दुर्गा प्रसाईसँग मिलेर राजा ल्याउनुपर्छ भनेर आन्दोलन गर्नुभयो, ओलीको पालामा जेल पनि जानुभयो। त्यही दुर्गा प्रसाईलाई यतिखेर बालेन शाहले समातेर जेलमा हालेको छ, अपहरण शैलीमा कुन मुद्दा लाउने समेत ठेगान नभइकन। यो दुर्गा प्रसाईमाथि जुन सरकारले अपहरण शैलीमा पक्राउ गरेको छ, यसको विरोधमा नउत्रिने तपाईँ अझै पनि बालेन शाहले ठिक गर्यो भन्ने आफ्नै तपाईँले त सहकर्मी दुर्गा प्रसाई सँगसँगै आन्दोलन गरेका दुर्गा प्रसाई।
होइन, उहाँलाई तत्काल रिहाईको माग गर्दछु, तर उहाँलाई अपहरण शैलीमा समातेको छैन, धेरै मिडियाको अगाडि समातेको छ। उहाँले बाटो बिराउँदै हुनुहुन्छ दुर्गा प्रसाईले। यसमा मेरो आफ्नै रिजर्भेसन छ। उहाँले निकै नै ठुलो गल्ती र बाटो बिराउँदै हुनुहुन्छ। उहाँले आज कम्बोडियाको फाइल किन लुकाउनु भएको छ? केपी ओली प्रधानमन्त्री हुँदा कम्बोडियाको फाइल या फाइल यसरी 30 अरब 33 अरब देखाउने मान्छे, त्यो प्रमाण आज बालेन शाहलाई दिनुहोस्, उसले सबै के त्यो भ्रष्टाचार गर्ने सम्पत्ति लुकाउनेहरूलाई समातेर ल्याउनुहुन्छ।
हो भनेपछि दुर्गा प्रसाईले बाटो
आज उनलाई फाइल देखाउन आवश्यक परेन। सुन्नुहोस्, दुर्गा प्रसाईजीलाई मेरो प्रश्न हो, म हिजो हिँडेँ, सही थिएँ हिँडेँ, आज गलत छन्, आज हिँड्न सक्दैन, साथ दिँदैन, ऊ गलत बाटोमा छन्, सुकुम्बासीको नाममा हुकुमबासी उचाल्न खोज्दैछन् र मलाई शङ्का छ यिनले आरजु देवाहरूसँग भेटेको पनि तस्बिर सार्वजनिक भएको छ र यिनले केपी ओलीसँग पनि भेटिसकेका छन्।
भएको छ, भेटिसकेको छ।
त्यसकारण यिनी आफ्नो स्वार्थको लागि कहिले माओवादी पनि बने, कहिले एमाले पनि बने, होइन? होइन भने हिजो यिनले जसको फाइल तपाईँको भिडियो भिजुअलाइज गरेर देखाइरहेको थिए सारा कार्यक्रमहरूमा, कम्बोडियाको एक्जेटा कम्पनी लगायतको केपी ओलीको त्यहाँ कति लगानी छ, स्विजरल्यान्डमा कति लगानी छ, दुबईमा प्रचण्डको कति लगानी छ, यी सारा कुरा यिनले खोल्थे नि। त्यो खोल्न छोडेर एकहोरो बालेनको मात्रै विरोध गरेर देखिएको छ। अर्थात् साँठगाँठ अर्कैसँग सुरु भइसक्यो यिनको। जहिले पनि आफू प्रधानतामा रहनको लागि कोहीसँग पनि मिल्न सक्ने यिनले आफ्नो हरकत चाहिँ प्रमाणित गरेका छन्।
भनेपछि दुर्गा प्रसाईको दुईवटा कुरा हुनसक्छ कि दुर्गा प्रसाई अहिले ओलीहरूसँग साटगाँठमा गरिसके त्यस कारणले बालेन शाहको विरोध गरिरहेछन्, कि त त्यो जुन कम्बोडियाका फाइल भनेर दुर्गा प्रसाईले त्यतिखेर देखाएको फाइल त्यो साँच्चीकै फेक नै थियो, ओलीलाई बदनाम गराउनको लागि नै थियो।
दुईटा त एउटा कन्फर्म भयो, त्यसमा म फस्छु भन्ने लाग्यो होला।
हो।
नभए त पवन गोल्यानलाई तपाईँको जनता जान्न चाहन्छन् कार्यक्रममा के के कुरामा आरोप लगाएको थियो यिनले? हरेक कार्यक्रममा यिनले त्यो उनीहरू तस्कर माफिया व्यापारी मारवाडी 16जना परिवार र 25जना परिवार भनेर प्रमाणसहित देखाउँथे होइन?
मारवाडीहरूलाई। हो।
बालेन प्रधानमन्त्री आएपछि त्यो प्रमाण कहाँ गयो? किन नदेखाएको? त्यो प्रमाण देखाएर बालेन सरकारलाई सहयोग गरेर ती तस्कर माफिया व्यापारीलाई कारवाहीमा उत्रिने कि बालेन सरकार विरुद्ध आन्दोलित हुने? यसकारण उनी मेरो शङ्काको घेराभन्दा बाहिर छैनन्। मेरो रिजर्भेसन एकदमै फरक छ। उनलाई समातेर सरकारले गलत गर्यो, तत्काल रिहाई गरोस्। तर दुर्गा प्रसाई अब गलत मार्गमा छन्। नेपाली जनताले सोची सम्झी बुझेर मात्रै साथ दिनु होला।
दुर्गा प्रसाई र हर्क साम्पाङ मिलेर अब सुकुम्बासीहरूलाई उचालेर चाहिँ आन्दोलनको तयारी गर्दै थियो रे, त्यसै कारणले सरकारले दुर्गा प्रसाईलाई समातेको रे भन्ने कुरा पनि आएको छ नि, यो के सत्य हुनसक्छ?
होइन, सुकुम्बासी त आन्दोलनमै छैनन् भने तपाईँहरू भ्रमको खेती गर्दै हुनुहुन्छ।
जो सुकुम्बासीको नाम लिएर केहीलाई उचाल्ने व्यक्तिहरूलाई।
सुकुम्बासीको नाम लिएर त्यही हुकुमबासीहरूलाई उचाल्ने प्रयास गरेका छन्। अहिले त हुकुमबासीलाई पनि पर परिवार 25,000 दिएको छ गभर्मेन्टले। खोला किनारको, काठमाडौँ उपत्यका खोला किनारमा बसेका जति पनि बस्ती बसेका बासिन्दाहरू थिए नि, चाहे त्यो हुकुमबासी नै किन नहुन्, पर परिवार 25,000 दिने निर्णय गर्यो एकमुष्ट।
हो।
अनि असली सुकुम्बासीलाई फाइन्ड आउट गरेर तपाईँको 15,000 5जनाभन्दा कम परिवार भएकालाई र 17,000 त्योभन्दा बढी परिवार भएकालाई 3 महिनाको लागि दिने भइसक्यो। र 3 महिनामा सरकारले उनीहरूलाई लाल पूर्जासहित व्यवस्थापन गर्ने तयारी गरिरहेछ। अनि अशक्त केही गर्न नसक्नेलाई होल्डिङ सेन्टरमै पूर्ण रूपले व्यवस्थापन गरिरहेछ। त यिनीहरूको आन्दोलन आउने को? यिनीहरू आन्दोलनमा तिनीहरूलाई उचाल्न गयो भने उनीहरूले यिनीहरूमाथि ढुङ्गा मुढा गरेर राम धुलाइदिन्छन्। त्यस कारणले गलत बाटोमा लाग्यो दुर्गा प्रसाई। हिजो मैले हिँडेको हो, यो मुद्दामा हामीले नै ल्याएको उनलाई। उनी जन्मजात राजावादी होइनन्, माओवादी भएर 6 महिना हिरासत बसेका पनि हुन्, एमाले भएर केपी हजुरबा पनि भनेका पनि हुन्।
होइन।
अब के स्वार्थ मिलेन, पछि हामीले कन्भिन्स गर्यो, हाम्रै साथीभाइले कन्भिन्स गरे, उनी राजावादी बने, आन्दोलन पनि गरियो, 2 वर्ष सँगै हिँड्यो, बल्खु जस्ता ठुला आन्दोलन सँगै मिलेर गरियो, चैतेको आन्दोलनमा त हामी आफै हिरासत पनि बस्यौँ। तर त्यो प्रमाण यिनले जुन देखाइरहेका थिए, आज बालेन सरकारलाई त्यो प्रमाण दिएर सहकार्य भूमिकामा अगाडि बढ्नुपर्ने हो, प्रमाण लुकाएर बसेका छन्, कसलाई बचाइरहेछन् उनले?
तर तपाईँहरूले जुन किसिमले अहिले बालेन शाहको पक्षमा वकालत गर्दै हुनुहुन्छ, यदि साँच्चीकै दुर्गा प्रसाईले भनेका जस्तै अहिलेका यी बालेन सरकारहरू विदेशीबाट सञ्चालित, विदेशी दलाल या विदेशी पश्चिमाहरूबाट परिचालित रहेछ भने त्यतिखेरको के हुन्छ तपाईँहरूको रियाक्सन?
होइन, कसरी रहेछ भने यस्तो पनि कुरा हुन्छ।
प्रमाणित भइदियो भन्ने क्या?
यिनीहरूले बोले लगाएका आरोपलाई त राम धुलाइदिएर झापड हानिसकेको छ बालेन शाहले। प्रमाण देऊ।
कसरी?
यिनीहरूको आरोपलाई नि मुतोड जवाब दिएको छ बालेन शाहले, नबोलिकन। प्रमाण देऊ। अमेरिकन विदेश सहायक मन्त्री बालेन शाह भेट्न आएको थियो, याद छ?
हो, आथ्यो, भेटेनन्।
भेटे बालेन शाहले? अनि एजेन्ट भएको भए, उनीहरूको एजेन्टको रूपमा लुसिफर भएर काम गरेको भए आफ्नै मालिक भेट्न आउँदा भेट्थेन होला।
जनताले शङ्का गर्छन् भनेर पनि त नभेटाउन सक्छन्
अनि अर्को पनि आएको थियो भेट्न, उत्तिकै प्रभावशाली व्यक्ति, उसलाई पनि त भेट दिएनन्। अनि भारतीय विक्रम मिश्रीलाई पनि यहाँ भेट समय नदिएकै कारणले 28 गते आउने कुरा थियो, उनी आएनन्। त के हुन्छ भने आरोप लगाउनेहरू चाहिँ परिचालित छन् कि तपाईँको पिसाब लाग्यो भने इन्डियामा गएर त्यो तेरो बाउका म छु भन्नेहरूले आरोप लाउनु मिल्छ?
होइन। यसरी जुन बालेन शाहले जुन अहिले एटिट्युड देखाएका छन्, त्यो एटिट्युडले देश चल्छ भने भू राजनीति चल्छ। भारतसँग पनि सम्बन्ध बिगार्ने, अमेरिकासँग पनि बिगार्ने, चिनसँग पनि बिगार्ने, अनि सबैसँग सम्बन्ध बिगारेर बालेन शाह जाने चाहिँ कहाँ?
यो सम्बन्ध बिगारेको होइन, यो सम्बन्ध बनाएको हो। हिजो दलाली गर्ने सम्बन्ध थियो भने अब हेड टु हेड।
भारत त रिसाइसक्यो अरे बालेन शाहसँग अहिले,
खोइ रिसाएको मलमा अलिकति कडाइ गरेको थियो, चिनी के अरे मलको पनि तपाईँको सम्झौता हुन लागिसक्यो। अनि के अरे चिनी आयातमा पनि सहजीकरण गरिसक्यो, अनि यताबाट चिया जुन निर्यात हुने थियो त्यसमा पनि सहजीकरण भइसक्यो।
होइन?
खोइ रिसाएको
त्यो सीमाको कुरा उठाउँछ नि, सीमाको कुरामा भारत बहस गर्नलाई, छलफल गर्नलाई तयार छौँ, त्यस कारणले भारतको भ्रमणको निम्तो दिन भनेर आउनु लागेको विक्रम मिश्रलाई नभेट्ने अनि सम्बन्ध सुध्रिन्छ त कहिले?
हो? त्यही होइन
गएर कुरा गर्नुपर्छ नि, त्यो सधैँभरि विवादको मात्रै बनाउने हो नि त लिपुलेख कालापानीको भूमिलाई त छलफल गरेर टुङ्ग्याउनु पर्यो नि विवाद।
होइन, त्यो विवाद नबनाउनुको लागि सुन्नु। अब तपाईँ 50 दिनमै प्रधानमन्त्रीले अब यो 35 दिनमा यिनीहरूले गरेको गन्जागोललाई 50 दिनमै सबै समाधान गरिदिनु पर्ने हो त? एकपछि अर्को सरकारले गरेका राम्रा कामहरूलाई पनि त हेरिदिनुहोस् न, होइन?
कमसेकम निम्तो दिन्छु भनेर आउनु लागेको पाहुनालाई त कमसेकम निम्तो त स्वीकार गरिदिनुपर्छ।
कूटनीतिक पत्र काट्यो, उनीहरूले त्यसलाई सहज रूपमा लिएको छ, हामी यहाँ भारी बनाइरहेको छौँ कि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र स्वयं विक्रम मिश्रीले यसलाई एकदमै सहज रूपमा लिएका छन्। कोही त एउटा साहसी र तपाईँको स्वाभिमानी प्रधानमन्त्री आयो जसले हेड टु हेड उभिएर प्रश्न गर्यो, कूटनीतिक पत्र पठायो, त्यो पनि प्रेस रिलिज गरेर। हामीले खोजेको मित्र त यस्तो हो, दलाल होइन भन्ने एउटा निष्कर्षमा पुगिसक्यो उनीहरू। उनीहरूले यसलाई सहज रूपमा लिइसक्यो, हामी जबरजस्ती भारी बनाइरहेछौँ। यो कुरो होइन नि। यहाँ के कहाँसम्म उक्साएको थियो त्यहाँ गलत हुन्थ्यो। जस्तै अहिले सेना पठाएर युद्ध लड्न जा भनेको चाहिँ भर्खरै हामी युद्ध लड्न सक्छौँ र तयारी चाहिन्थ्यो, हात हतियारले सुसज्जित हुनुपर्थ्यो, हामी आफैमा पनि एउटा आणविक हतियारले तपाईँको शक्तिशाली राष्ट्र बन्दै जानु पर्थ्यो। त्यस अवस्थामा युद्ध लडेर भारत चिनकै यहीँ बसेर अमेरिका हराउन सकिन्थ्यो होला, एउटा कुरा। तर अहिलेको अवस्थामा पत्र काट्नु नै ठुलो कुरा, आजसम्म कसैले गर्न नसकेको। तपाईँ कूटनैतिक पत्र काटेको छ तारमतार, होइन, प्रेस रिलिज मार्फत पत्र काटेको छ जुन कसैले गर्न सकेको थिएन। यही ठुलो कुरो र स्याबास भन्नुपर्ने विरोधमाथि विरोध छ गाँठे।
अब यतिखेर जस्तो हिजो मात्रै प्रधान न्यायाधीशको शपथ ग्रहण भयो, अहिले जुन दलहरूको सिन्डिकेटबाट बाहिर गएर हिजो प्रधान न्यायाधीशले शपथ खाएपछि चाहिँ यतिखेर ती पुराना केपी ओली, प्रचण्ड, देउबाहरू, पुराना नेताहरूको अब मुटुमा ढ्याङ्ग्रो बजेको छ भन्ने कुरा पनि आइराखेको छ। अब अदालतमा मैले सेटिङ गरेर मलाई जेलमा लगे पनि मलाई अदालतमा मैले भनसुन गरेर छुटाउन सक्दैन भन्ने हिसाबले चाहिँ त्रसित पनि भएको छ भन्ने कुरा छ। के हुन्छ अब यी पुराना दलका नेताहरू भटाभट जेल जान्छन्, अदालतले जेल हाल्छ अब यिनीहरूलाई?
देखिसक्यो तपाईँको कामुकाम प्रधान न्यायाधीशले स्वागत गरेर जानु भएन, तर 20 दिन बिदा बस्नुभयो।
बिदामा बसिसक्नु भएको हो।
अर्थात् अब प्रधान न्यायाधीशको सामना गर्न नसकेको होला स्वतन्त्र प्रधान न्यायाधीशको, किनकि उहाँ त हिजोको दिनमा नेकपा एमालेबाट सांसदसम्म बन्नुभएको पात्र, अब उनलाई प्रयोग गरेर बाँच्ने कुरा पनि भएन।
एमालेको
अनि निष्पक्ष रूपले छानबिन गरे पनि यिनीहरू बाँच्नेवाला पनि छैनन्। भ्रष्टाचार नगरेको कोही नेतै छैन नेकपा एमालेमा, भ्रष्टाचार नगरेको कोही नेतै छैनन्, अपराध नगरेको माओवादीमा जसले मन्त्रीपद खाइसकेका छन्, भ्रष्टाचार नगरेको कोही नेतै छैनन् काङ्ग्रेसमा जसले मन्त्रीपद खाइसकेका छन्।
हो।
अर्थात् यिनीहरू सबैजना अब कालकोठरीमा जाने सम्भावना प्रबल छ। बालेन सामान्य प्रधान न्यायाधीशमा डाक्टर मनोज शर्माको नियुक्तिसँगै बालेनको शक्ति 25% बढेको छ। अर्थात् महाशक्तिको रूपमा बालेन अब अगाडि बढेका छन्, भने महाशक्तिको रूपमा अगाडि बढेका छन्।
अब 100% शक्तिशाली भए बालेन शाह।
शक्तिशाली त थिए नै, किनकि 2/3 म्यान्डेट उनले पाएका छन्। अब महाशक्तिशालीको पथमा उनी 25% अगाडि बढे, अब 75% बाँकी छ। अब अख्तियार प्रमुखको कुराहरू होलान् होइन, प्रहरीमा पनि उनीहरूका अझै पनि धङधङ्गी बाँकी होलान् होइन, भनौँ न ब्युरोक्राट्समा अहिले पनि संविधान निकायका अङ्गहरूमा धेरैमा उनीहरू छन्, राजीनामा दिइसकेका छैनन् नि, ती कुराहरू बाँकी होलान्।
हो।
अध्यादेश मार्फत गर्नुपर्ने कामहरू अझै बाँकी होलान्। त्यसपछि 100% महाशक्तिको रूपमा जान्छन् र कसैलाई पनि बाँकी राख्दैन। यो 6 महिनापछि आन्दोलन वा सुनिन्छ तपाईँको, यो सिके राउतले पनि त्यो अन्तर्राष्ट्रिय समाचारमा एउटा के के भने सुने, त्यो हुँदै दिँदैन क्या। त्यसैले त बालेनले कसैलाई पनि नभेट्या हो। उसलाई दबाब दिनलाई तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको म्यासेज सुनाउनलाई उसले सुनिदिनु पर्यो, कोही मान्छे त ऊ कहाँ पुग्नु पर्यो नि, उसले भेटै दिइरहेको छैन। अब अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको म्यासेज छोड्नलाई आएका थिए होला नि दुईवटा डिप्लोमेटहरू, त्यो बालेनको कानसम्म पुग्ने गरी उनीहरूलाई भेट भएपछि उनले इन्डिभिजुअल सुनाउँथ्यो होला। ऊ इन्डिभिजुअल भेट्दै भेट्दैन विदेशी कुटनीतिसँग। पहिले पनि त सम्पूर्ण तपाईँका के अरे राजदूतहरूलाई त एकै ठाउँ ल्याएर बोलायो नि।
हो।
अब एकै ठाउँ 20 जना राजदूतहरू बसेर धम्की दिन सक्छ त?
सक्दैन।
सकेन नि।
हो।
प्रवेश गर्दैखेरि तपाईँको प्रधानमन्त्रीको आएको कि तपाईँको राजा आएको जस्तो व्यवहार गर्न बाध्य भयो उनीहरू। शासन गर्न आएको हुन् क्या बालेन शाह, दलाली गर्न आएको होइनन् देश विरुद्ध। त्यस कारणले कसैले पनि धम्की दिनलाई अब कुनै पनि चाल चल्नलाई उनीहरूको प्रधानमन्त्रीसँग भेट हुनु पर्यो, होइन भने माथिबाट अन्तरिक्षबाट बम हालेर मार्नु पर्यो। नभए बालेन विरुद्ध दबाब दिन म मान्दै मान्दैन, मान्दै मान्दैन।
कुनै माइकालालको तागत छैन।
विपक्षीहरू गलेर हेर्नु तपाईँको तैचुप मैचुप भएका छन्।
हो।
हिजो प्रधान न्यायाधीश संसदीय सुनवाई समितिले सिफारिस गर्दै गर्दाखेरि सर्वसम्मतिले सिफारिस भयो। त्यहाँ थिए त एमालेबाट पद्मा अर्याल थिइन्, माओवादीबाट वर्षमान सिंह पुन थिए पूर्व अर्थमन्त्री, समर्थन गर्न बाध्य भए। यिनीहरू पनि केही त होला नि, मलाई छोडिदियोस् है हजुर, मैले समर्थन गरेँ भन्नलाई होला।
हो।
कसैलाई बाँकी राख्दै छैन बालेन शाहले, ढुक्क हुनुहोस्। त्यो रासोपाभित्रकै पनि दोषी रहेछन् भने दुईटा त कारवाही परिसकेका छन् मन्त्रीहरू, जेल हाल्नुभन्दा पनि ठुलो सजाय बराबर होइन यो।
हो।
बालबाला गृहमन्त्रीलाई तपाईँको बर्खास्त गर्नु, बालबाला तपाईँको श्रम मन्त्रीलाई बर्खास्त गर्नु, आरोप के थियो? त्यो 25,000को सेयर किन, 25 लाखको सेयर किन भन्ने आरोप थियो। के हो 25 लाख भने? एक चिया गफमा सकिन्थ्यो केपी ओलीको 25 लाख रुपियाँ। 12-18 उनले एउटा चिया गफ राख्दाखेरि त्योभन्दा बढी सकिन्थ्यो, करोड सकिन्थ्यो। तर यति सामान्य कुरामा नैतिकताको आधारमा राजीनामा दिएको थियो नि त।
हो।
हो यसमा नै म भने किन यो राजावादी भएर मनोजले बालेनको गुलामी गर्छ? होइन नि, देशको पक्षमा दुश्मनले पनि काम गर्छ भने म मेरुदण्डको रूपमा उभिन्छु, त्यसैले त म राजावादी हो। राजाले त 250 वर्ष इतिहास भएको राजसत्तालाई सर्लक्क जनताको नासो जनतालाई भनेर छोडेर गए, राम्रो घर भनेर छोडेर गएको थिए नि त।
हो।
देशमा वितण्ड मचाउन, हत्या हिंसा मचाउन, भ्रष्टाचारले तपाईँको डाँडा काट्न, राष्ट्रघात गर्न, देशद्रोह गर्न, नेपाली 1 करोड नेपालीलाई विदेशमा बेच्नलाई राजगद्दी त्यागे हो होइन नि।
होइन।
त्यसकारण हामी यो देशमा राजासहितको प्रजातन्त्र मान्ने योद्धाहरू हौँ। हामी दुश्मनले पनि राम्रो काम गर्छ भने जय जयकार गरेर साथ दिन तयार छौँ भन्ने हामीले उदाहरण दिएका हौँ। हामी कसैको विरोधी होइनौँ, किनभने राजा कसैको पनि विरोधी हुँदैनन्, राजा सबैको साझा हुन्छन्। आज पनि यही केपी ओली, शेरबहादुर प्रचण्डले माफी मागेर राजसंस्था ल्याउन तयार हुन्छन् भने उनीहरूलाई पनि नेपालमै रहने र उनीहरूको आगामी जीवन जेलमा होस् वा बाहिरै होस्, नेपाली नागरिक भएर बाँच्न पाउने उनको मौलिक हक अधिकार जुन हुन्छ नि, त्यसको हामी रक्षाको लागि हामी आफै लड्छौँ नि, तर सचिनु चाहिँ पर्यो। हामी त्यो पात्र हौँ जसले 4 जात 36 वर्ण अँगालेको छ। एक नेपाल एक नीति, धर्मनीति भन्छ क्या। त्यसैले हामी राजा भइदियौँ र म राजा चाहिन्छ भनेर मैले गरिरहेको आन्दोलनप्रति मलाई गर्व छ। र बालेनजीलाई म आग्रह गर्छु, इतिहास कोल्टाएर हेर्नुहोस्, ढिलो नगरी तपाईँ नेपाली राजनीतिमा लम्बी रेसको घोडा बन्नु छ भने किन्तु परन्तु नभनी दायाँ बायाँ यो बिचबिचका फ्याउरेहरू कसले के बोल्छ त्यो सोच्ने नै होइन, हेर्ने नै होइन, सुन्ने नै होइन। नारायणीमा लामो समयदेखि त्यो नारायणी मन्दिरले त्यसको भगवान खोजिरहेछ। श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई उनको अधिकार दिलाउनुहोस्, अनि मात्रै तपाईँको कार्यकाल पनि सफल हुन्छ भन्ने मैले इतिहास दोहोऱ्याएर पढ्न, हेर्न र सुन्न आग्रह गर्दछु।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।
जय नेपाल आमा।